विभिन्न माग राखेर आन्दोलनमा उत्रिएका आन्दोलनकारीले वार्तामा आउन चाहेको तर संविधान सभाको प्रक्रिया रोक्नुपर्ने शर्त राखे। अनि सत्ता पक्षले भने संविधान सभाको गतिविधि रोक्न नसकिने तर वार्ता गर्न तत्पर रहेको पत्र पठायो। यही विवाद रहँदा संविधान सभा अघि बढेको छ भने मधेस केन्द्रित दलहरू सडकमा पुगेका छन्। अहिले संविधान सभामा संविधानको परिमार्जित विधेयकमाथिको छलफलसँगै संविधान निर्माण प्रक्रिया लगभग अन्तिम बिन्दुमा पुगेको छ। आगामी 10 दिनभित्र संविधान लेखनका सबै विधि पूरा गर्ने संविधान सभा सचिवालयको तयारी छ। तर दुवै पक्षको अडानले वार्ताले गति लिन सकेको छैन। यस्तो अवस्थाबीच मधेसी मोर्चा सहित मधेस केन्द्रित फोरम लोकतान्त्रिकले पनि संविधान सभा नै बहिष्कार गरेको छ। मधेसी मोर्चा मात्र होइन, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटले पनि सभाको आगामी काम कारबाही नै बहिष्कार गरेको छ। यता प्रमुख दलले पनि संविधान निर्माण नरोक्ने भन्दै मङ्गलबारबाट काम थालेका छन्। तर प्रमुख दलले वार्ता प्रक्रिया नरोकिने जनाएका छन्। उनीहरूले संशोधनमाथिको बहसको 2 दिने समयभित्र पनि वार्ता गर्न सकिने जनाएका छन्।
संशोधनमाथि मतदानको एउटा समयावधि तय हुन्छ र त्यो मतदानको अवधिसम्ममा कुनै कुराको सहमति भयो भने तदनुकूल नै हुन्छ, अब भएन भने त्यही अनुसार संविधान अन्तिम रूपमा टुङ्गो लागेर अगाडि आउँछ।
संविधान सभाबाट संविधान घोषणा गर्नै पर्छ। त्यसमाथि पनि अहिले अगाडि रहेको बढिरहेको प्रक्रिया नबिथोलिकन नै हामीले संविधान घोषणाको काम सक्नुपर्छ। एउटा कुरा हामीले मुख्य निष्कर्ष त्यो हो। दोस्रो कुरा चाहिँ अहिले देशमा विभिन्न ठाउँमा आन्दोलनहरू भइराखेका छ, विभिन्न समुदायका आवाजहरू विभिन्न ढङ्गले उठिराखेका छन्। त्यसलाई राजनीतिक ढङ्गले कसरी समाधान गर्ने भन्ने पनि सोच्नुपर्छ। त्यस कारण राजनीतिक ढङ्गले समाधान गर्न सक्ने जतिलाई सम्भव हदसम्म सम्बोधन गरौँ भन्ने हाम्रो कुरा भएको छ।
तर आन्दोलनरत पक्ष तत्काल वार्तामा नजाने बताइरहेको छ। तराईमा पहिचान सहितको दुई प्रदेशको माग राखेर आन्दोलनरत मधेसी दल र थारू समुदायले माग सम्बोधन हुने वातावरण नबनेसम्म सरकारसँग वार्ता नै नगर्ने बताउन थालेका छन्।
वार्ता गर्नुभन्दा पनि वार्ता गर्न सरकार आतुर छ तर यी आन्दोलनकारी मानेनन् भन्ने जनतामा देखाउने हिसाबले उहाँहरूको चाहिँ अहिले व्यवहार देखिएको छ, जसलाई हामीले के भनेको छ भने इमान्दारीपूर्वक वार्ता नै गर्ने हो, वार्ता समाधानको लागि हो। जस्तो एकातिर उहाँहरू भन्दै हुनुहुन्छ कि यो संविधान निर्माणको प्रक्रिया रोकिन्न, हाम्रो सबै मागहरू संविधान निर्माणसँग जोडिएको छ, रोकिन्न भने के को लागि वार्ता?
आन्दोलनकारी वार्तामा नआउने अनि संविधान सभाले काम चालु राख्ने अवस्थाबीच जारी हुने संविधानले निकास देला वा नदेला, यही प्रश्न उब्जिएको छ। अझै पनि कतिपय दलका नेता तथा विज्ञहरू आन्दोलनरत पक्षलाई पनि समेट्नुपर्ने बताउँछन्। विश्लेषकहरूले संविधान जारी गर्नु मात्रै मूल कुरा नभएको बताएका छन्।
तपाईँ मूल्य मान्यतामा धेरै ठुलो फरक भयो भने संविधान कार्यान्वयन हुन सक्दैन। जस्तो अहिले हामी देख्दछौँ कि देशमा संविधान जुनसुकै बेला पनि ल्याउन सक्ने एउटा बहुमत, 2/3 बहुमत छ, तर मूल्य मान्यताका कुरामा उसले कसैसँग कम्प्रोमाइज गर्न सकेको छैन र जो चाहिँ मार्जिनल फोर्सहरू देखिएका छन् त्यो मार्जिनल फोर्स नै यति मेजर फोर्स का रूपमा आएको छ कि अब उसलाई चित्त बुझाउनु भयो भने मेजोरिटीले कसरी आफूले भनेअनुसार गर्ने, अब मेजोरिटीले नै चाहिँ आफू खुसी बनाउने हो भने त्यो अब मार्जिनल फोर्सहरूलाई कसरी चित्त बुझाउने? त यो प्रब्लम अहिले रहिरह्यो भने पछि पनि रहिरहेको छ। अहिले त्यसलाई साँच्चीकै म्यानेज गर्यो भने धेरै हतार गर्नु पनि जरुरी छैन।
विरोधका बीच आगामी 2 साताभित्रै संविधान ल्याउने योजनामा संविधान सभा लागेको छ। तर मधेस आन्दोलित भएको बेलामा ल्याउने संविधान जारी गर्दा यसले समाधान दिन्छ कि यसले पनि पुनः विवाद सिर्जना गर्छ, प्रश्न उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ हरि नेउपाने, काठमाडौँ।